साथी नमस्कार। यहाँहरूले आफ्नो फेसबुकलाई लामो समयदेखि मोनिटाइजेसन गराउन खोजिरहनु भएको छ, तर अहिलेसम्म तपाईँलाई फेसबुकले कन्टेन्ट मोनिटाइजेसन टुल उपलब्ध गराएको छैन भने पक्कै पनि तपाईँहरूले केही न केही सानो गल्ती गरेको हुनुपर्छ। यदि तपाईँले त्यो गल्ती बुझ्न चाहनुहुन्छ र के गल्ती हो भनेर जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, फेसबुकले जहिले पनि आफ्नो ओरिजिनल कन्टेन्टलाई मात्र प्रोत्साहित गर्छ र तपाईँले बनाउनु भएको रचनात्मक भिडियोलाई प्रोत्साहन गर्ने गर्छ। त्यसैले आफूले बनाएका भिडियोहरू अपलोड गर्नुभयो र निरन्तर रूपमा अपलोड गर्दै जानुभयो भने फेसबुकले तपाईँलाई एक न एक दिन कन्टेन्ट मोनिटाइजेसन टुल उपलब्ध गराउने हुन्छ। तर तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसन टुल पाइन्छ अथवा फेसबुकबाट अर्निङ हुन्छ भनेर अरू कसैको भिडियो क्लिपहरू लिएर अपलोड गर्नुभयो र त्यसबाट चाहिँ अर्निङ गर्न खोजिरहनु भएको छ भने त्यो कहिले पनि सम्भव हुनेवाला छैन। र त्यसैले फेसबुकले त्यस्ता किसिमका कन्टेन्टहरू अपलोड गर्ने कन्टेन्ट क्रिएटरलाई कहिले पनि कन्टेन्ट क्रिएसन टुल दिँदैन। त्यसैले जहिले पनि तपाईँले आफूले कहिले पनि अरू कसैका कन्टेन्टहरू राखिरहेको त छु कि छैन भनेर तपाईँले ख्याल गर्नुहोला। यदि तपाईँ नयाँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईँले कहिले पनि अरू कसैको कन्टेन्टहरू चाहिँ राख्ने काम नगर्नुहोला। यो कपिराइट आएको छैन भनेर अरू कन्टेन्ट राख्नुभयो भने पनि फेसबुकले तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ कहिले पनि उपलब्ध गराउँदैन। लगातार आफ्नो ओरिजिनल भिडियोमा काम गर्नुहोस् र तपाईँको भिडियो एक न एक दिन भाइरल भयो भने तपाईँले पक्का पनि फेसबुकले तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल दिन्छ।